सुरु गरौँ है त। गुड मर्निङ, नमस्कार, शुभ प्रभात सबै साथीहरूलाई। सधैँ चाहिँ आज पनि सुरु गरौँ आफ्नो स्टेट चेक गरेर। यहीँ प्रेजेन्ट मोमेन्टमा आउने र त्यसपछि बडीमा रन भइरहेका सेन्सेसन्सहरूमा यसो अवेरनेस पुर्याउने। यो एक किसिमको केही खानु अघि, मिठो कुरो खानु अघि मुख कुल्ला गरे जस्तो। सुनेर मात्र हुँदैन, यो गर्नै पर्यो, आफूले नै गर्नु पर्यो, अनि थाहा हुन्छ के भने हो भनेर। सो you sit erect, सिधा बस्नुहोस् वा आरामले आफ्नो कुनै सजिलो पोस्चरमा बस्नुहोस् र आनन्दले लुजन अप छाड्दै आफूलाई, आँखा बन्द, काहीँ कतै केही क्लेन्च नगरी, नखुम्च्याई, होल्ड नगरी है, च्याप्प नपारिकन आनन्दले let go गरेर स्टेट चेक गर्ने। र अब हेरौँ थट प्रोसेस कस्तो छन्, नेगेटिभ छन् कि पोजिटिभ छन् वा छैनन् वा पोजिटिभ छन्। अवेर हुने, आफ्नो थट प्रोसेस कस्तो भइरहेछ भनेर अवेर हुने। अब आउने ब्रेथमा, ब्रेथ हेरौँ कस्तो भइरहेछ है। सतही भइरहेछ, एकदम छोटो छोटो भइरहेछ, छिटो भइरहेछ वा आनन्दको लामो गहिरो भइरहेछ। कोसिस गर्ने यसलाई रेगुलेट गर्न, आनन्दको लामो गहिरो बनाउन है। Stay with your breath. Now check how are you feeling, कस्तो महसुस भइरहेछ अब हेरौँ। फेरि एकपल्ट यो रिपिट है। सजिलो पोस्चरमा बसौँ, पल्टिँदा पनि भयो, बस्दा पनि भयो, तर कोसिस निन्द्रामा जाने भन्दा होसमा रहने गरौँ बढी। त्यसपछि बडी लुजन अप गरौँ, काहीँ क्लेन्च गरेर जबरजस्ती होल्ड गरेर टाइट बनाएर नबस्छौँ, जस्ट let go. अब आउँ थट प्रोसेस चेक गर्नलाई, कस्तो छ, के छ, negative thinking, positive thinking, no thinking at all. त्यसपछि आउँ ब्रेथमा, ब्रेथको चेक, आनन्दको लामो गहिरो भइरहेछ वा छोटो छोटो भइरहेछ चेक। अनि आउँ emotions check, how are you feeling. अब यति गर्दा अलि बेटर फिल हुन थालिहाल्छ emotionally, if you are not feeling good, यति गर्दा अलिकति बेटर फिल हुन थालिहाल्छ। अब कोसिस यो हो कि जहीँ जस्तै अवस्थामा, अहिले त मैले भने यसो गरौँ उसो गरौँ भने होइन, सधैँभरि मैले नभन्न सक्छु वा बजारमा, सहर बजारमा किनमेलको दौरानमा वा जिन्दगीको दौडको दौरानमा बिर्सिन सकिन्छ। त्यसको लागि अभ्यास हो। अभ्यास गर्दा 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 गरेपछि जहीँ पनि गर्न सक्ने बनिन्छ, बन्नु पर्यो। अनुशासनले नै अभ्यासमा निखार ल्याउने हो, साधनामा निखार ल्याउने हो। So we are trying. बारम्बार छुट्छ, मन भागिहाल्छ कता कता, सासमा ध्यान छुट्छ, आइरहने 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 है। मेन मेथडै यही हो हाम्रो कि म भनिरहेको छु यस कारणले होइन कि तपाईँलाई केही जानकारी दिउँ, अझै विद्वान बनाऊ, अझै ज्ञानी बनाऊ भन्ने कुरा सबै भनिसकेका छन्। च्याट जिपिटीले, गुगलले दिइहाल्छ नि उत्तर जे सोधे पनि, होइन? सो यो भनिरहने चाहिँ के कारणले भन्दा तपाईँको अटेन्सन ए ल है ल है ल है ल है भनिरह्यो यो गाइडले जस्तो। पर्यटकहरू आफै घुम्न नसक्ने होइनन्, तर कहाँ कति टाइम बिताउने भन्ने थाहा नहुँदा गाइडले ए ल जाम जाम भन्नुपर्ने हुन्छ। विदेशी पर्यटकहरू सबैले जाम जाम भन्ने नेपाली सबै सिकिसकेछन् गाइडहरूले भन्दा भन्दा। सो यात्रा तपाईँ आफै गर्दै हुनुहुन्छ, म भए गाइड जस्तो ल है ल है रहौँ है, अवेर रहौँ है भन्ने। सो बोल्दा मैले केही ज्ञानगुणको कुरो भनिरहेको भन्दा पनि तपाईँलाई अवेर है अवेर है, नहटोस् है, कम्तीमा सासबाट ध्यान नहटोस् है। अब केही क्वेसन्सहरू। बिहानको यो सेसनमा आँखा र कान कमजोर छन् भने आँखामा चस्मा लगाउँदा ठिक वा नलगाउँदा ठिक? केही हेर्नु पर्यो, केही पढ्नु पर्यो, ल अब यो पढौँ त भन्दाखेरि चस्मा नलगाइकन पढ्न देखिँदैन भने त लाउनै पर्यो, नत्र यसै आँखा बन्द गरेर गर्ने केही अभ्यास छ, मेडिटेटिभ प्र्याक्टिस छ, ध्यानै गरिरह हो भने त नलगाउँदा पनि केही फरक परेन, झन् किन भारी लगाइरहने अनुहारमा। अनि सास बाहिर छाड्दा नाकबाट मात्र छाड्ने कि नाक र मुख दुवैबाट छाड्ने भन्ने कुरा भयो। नाक र मुखबाट मिलाएर छाड्ने भन्ने प्रक्रिया, केही ब्रिदिङ प्याटर्नहरू हुने भए अलि तत्काल स्ट्रेस रिलिफ गर्नलाई लामो तानेर मुखबाट फाल्ने, यो जमानादेखि बाजे बराजुको पालादेखि नै चलिआएको, जानेर भारी बोक्दा बोक्दा थाकेको मान्छे भारी बिसाएर लामो सास फेरेर गर्ने, यो गर्दा आनन्द आउने। यसैलाई विभिन्न किसिमका नामहरू दिएर स्ट्रेस रिलिफका लागि काउन्ट गराएर यति तानौँ, यति होल्ड गरौँ, यति फालौँ भन्ने किसिमको ब्रेथहरू छन्। हामी चाहिँ मोस्टली के कारणले भन्दाखेरि नि योगका कति आसनहरू, प्राणायामका कति तरिकाहरू शरीरमा स्वस्थ रहन्जेल, शरीर स्वस्थ छ भने गर्न इजी होला, शरीरमा हल्का प्रब्लम छ भने इजी हुँदैन सबैजनालाई। अलि उमेर भएपछि योगका आसन गरौँ त जिउ यसरी बङ्ग्याउँ त भन्दा कहाँ बाङ्गिन्छ, बाङ्गिँदैन, स्टिफ भइसकेको हुन्छ बडी। ल अब ढाड सिधा गरेर बसौँ है तनक्क भन्दाखेरि कहाँ हुन्छ त, हुँदैन। अनि सबभन्दा इजी के हो त, त्यहीँबाटै प्रवेश गरौँ। सबभन्दा सजिलो नाकबाटै तानिरहेछौँ, नाकबाटै फालिरहेछौँ, याद छैन, होस छैन। अनि सुन्दा अचम्म पनि लाग्न सक्छ, होइन कहाँ होस छैन, होस छ नि, ए म सास फेरेको मलाई थाहा छ त भन्दा त्यो सुन्दाखेरि ए ल मलाई त थाहा छ नि यो कुरा जस्तो लाग्छ, फेरि एकछिनपछि बिर्सिन्छ। अनि साधना भन्ने त सतत हो नि त, गरि नै रहने हो, के हुन्छ गरेर। विपश्यनामा यही ब्रेथ वाचिङकै मेथड्सहरू गर्नुहुन्छ फर अ लङ टाइम। मेरो सामान्य आग्रह हो, त्यति धेरै केही कम्प्लिकेटेड कुरो होइन। जीवन भइरहेछ, life is happening in the now.
हामीलाई तनाव दिइरहेछ अतीतको स्मृति र भविष्यको कल्पनाले। अतीतको स्मृति पनि ठिक हो, तर जानी जानी आफूलाई तनाव दिने किसिमको स्मृतिमा किन जाने? वा आफूले नचाहेर पनि आइ नै रहन्छ त्यो, वा भविष्यको बारेमा अनावश्यक चिन्ता किन गर्ने? श्रम गर्ने त अहिले हो नि त, वर्तमानमा काम गर्ने त अहिले हो नि त, नाउमा। भनेपछि यो नाउमै बढी ग्राउन्डेड, यो नाउमै बढी सेन्टर्ड हुनु पर्यो नि त। के गर्ने त त्यसका लागि? वर्तमानमा रहनको लागि के गर्ने त? योजनै नबनाउने भविष्यको भन्या होइन। भविष्यको योजना पनि भविष्यमा बसेर त बनाउनुहुन्न नि त, वर्तमानमा बनाउनुहुन्छ नि त। त्यस कारणले वर्तमानप्रतिको सजगता, अनि के होला र यो गरेर भनेर नसोची गरेर हेर्दा अलि कम भए जस्तो, नेगेटिभ थिङ्किङ वा एङ्सियस थिङ्किङ अलि कम भए जस्तो। र के यति नै एक्सपिरियन्स पर्याप्त छैन र? हामी almost 20 people for a long time we are doing this means it is making us feel better. Sound आइरहेको छैन भन्नुभयो कसैले? साउन्ड आइरहेको छैन र? आइरहेछ, साउन्ड आइरहेछ। अब अर्को क्वेसन, छिनछिनमा पानी पिउने म भन्छु बारम्बार, अनि यो सेसन भइरहँदा पानी पिउने वा नपिउने? छिनछिनमा भने 15 मिनट्समा एक सिप दुई सिप, 20 मिनट्समा एक सिप दुई सिप नबिर्सिने। त्यसको अर्थ बिचमा ल अब यो गरौँ है त चेन्ज, अब let us do the sound भन्दाखेरि if you are feeling thirsty एक सिप दुई सिप पिइदिने, केही फरक पर्दैन, बिर्सिन्छ। दिनमा भनौँ 2 लिटर 3 लिटरै पिउन खोजेँ भने पनि एकैपल्ट गुट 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 पिएर त भएन, 3 बोतल पानी थोरै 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 अलिअलि गर्दै पिउने हो। यो अलिअलि 10-10 मिनटमा वा 15-15 मिनटमा वा हाफ आवरमा कतिको टाइममा आफ्नो बुझ्ने बडीको मेकानिजम, कुन बेला मलाई अलि प्यास लागे जस्तो हुन्छ, जस्तो मैले अघि सुरु गर्ने बेलामा पिएँ, बेस्ट टाइम त्यो रहेछ भन्ने पत्ता लगाएँ मैले आफ्नो लागि है। भर्खर उठ्या हुन्छ, उठ्ने बित्तिकै अलि तिर्खा लागे जस्तो हुन्छ, अनि पानी पिउने। अब त्यो पानीले अहिले बोलुन्जेल होल्ड गरेकै छ, फेरि अलि घाँटी मेरो सुक्यो सुक्यो जस्तो भयो भने फेरि एक दुई सिप पिउने। यसरी whenever you feel like नबिर्सिने, पानी पिइरहन नबिर्सिने। त्यसपछि अर्को क्वेसन, अकस्मात श्रीमानले शरीर छोड्नुभयो, यति धेरै वर्षको सानिध्य भएको पारिवारिक सदस्यको क्षण क्षणमा सम्झना आइरहन्छ, यो दुःखबाट पार पाउने सजिलो उपाय के होला? साह्रै ब्युटिफुल क्वेसन है। अब के गर्ने त? अब सिम्पथी गरेर सहानुभूति गरेर त केही अर्थै छैन, किनभने मेरो सहानुभूतिले तपाईँको दुःख कम हुँदैन। यो दुःख झन् के गर्ने, कसरी इन्टेलिजेन्ट वेमा एड्रेस गर्ने त यसलाई?
अफकोर्स रुनु मन लागे जति रुने, रुनु खराब त होइन, तर आफ्नो स्वास्थ्यलाई नै हानि हुने गरी फेरि रोएरै मात्र नबस्ने, आफ्नो टेक केयर गर्ने, टाइममा खाने, टाइममा पानी पिउने, अनि नेगेटिभिटीमा जानुभन्दा जीवनलाई अब बुझ्ने अलिक गहिरोमा। यो त धेरै अनुभव भयो गहिरो, यत्रो वर्ष सँगै बिताएको साथी जो सबै कुरै थाहा छ, सुत्ने उठ्ने खाने पिउने टाइम टेबलै थाहा छ, त्यस्तै सास जस्तै। अब फिजिकल प्रेजेन्स भन्दा गहिरो, शारीरिक उपस्थिति भन्दा गहिरो हुन्छ व्यक्तिको अरू किसिमका उपस्थितिहरू, जो सायद शारीरिक रूपमा उपस्थित हुँदा व्यक्ति त्यति चासो नदिएला, त्यति ध्यान नदिएला, त्यति नदेखिएला। अब उसको सूक्ष्मभन्दा सूक्ष्म कुरो अनुभव गर्न सकिन्छ जब शरीर उपस्थित छैन। एउटा कविता सुनाउन चाहन्छु। कौन कहता है कि मौत आई तो मर जाऊंगा, मैं तो दरिया हूं समुन्दर में उतर जाऊंगा। मृत्युले मलाई कहाँ खोसेर लैजान सक्छ र? म नदी हुँ, समुद्र बन्छु, मृत्यु मेरो लागि त्यति मात्रै हो। तेरा दर छोड के मैं और किधर जाऊंगा, घर में घिर जाऊंगा, सहरा में बिखर जाऊंगा। तिम्रो आँगनभन्दा पर कहाँ नै जान्छु र म? यहीँ घर वरिपरि हुन्छु, यही बिहानीमा म बिउजिएको हुन्छु। तेरे पहलू से जो उठूंगा तो मुश्किल यह है, सिर्फ एक शख्स को पाऊंगा जिधर जाऊंगा। अब तेरे शहर में आऊंगा मुसाफिर की तरह, साया ये अब्र की मानिंद गुजर जाऊंगा। कहिलेकाहीँ आकाशमा बादल उड्दै आउँदा त्यो बादलको छाया धरतीमा यसो देखिन्छ नि, निमेषभरलाई, निमेषभरलाई। के थाहा त्यसरी नै म आइरहेको पनि हुन सक्छु कि तिमीलाई भेट्न। तेरा पैमाने वफा राह की दीवार बना, वरना सोचा था कि जब चाहूंगा मर जाऊंगा। मर्नु त छँदै नै थियो कुनै न कुनै दिन। चारा साजों से अलग है मेरा म्यार के मैं जख्म खाऊंगा तो कुछ और सवर जाऊंगा। यो दुःख होसमा आउने बिउजिने एउटा मौका। जीवनमा दुःख किन छ? सबै साधु सन्त यही उत्तर दिनुहुन्छ, जीवनमा दुःख किन छ? अवेकनिङको लागि। आनन्दमा खुसीमा त हामी बिउजिनै चाहँदैनौँ। यो उहाँहरूको थ्योरी छ। बुद्धले त जीवन दुःख हो, कारण छन् दुःखका भनिदिनु भयो। अब तो खुर्शीद को गुजरे हुए सदियां गुजरी, अब उसे ढूंढने में ताबा शहर जाऊंगा। जिंदगी समा की मानिंद जलाता हूं नदीम, बुझ तो जाऊंगा मगर सवेरा तो कर जाऊंगा। यो बत्ती जस्तो दियो जस्तो बलेको हाम्रो जिन्दगी जुन छ निप्छ नि, तर यस्तो जिन्दगी बाँचौँ कि निभ्नुभन्दा अगाडि बिहानी लिएर आओस् त्यो बत्तीले। भनेपछि यसलाई यसरी अप्रोच गर्दा ठिक होला कि हरेक डेथ यो चिजको रिमाइन्डर बनोस्, हरेक डेथको इम्प्रेसन, मृत्युको खबर, यो कुराको रिमाइन्डर बनोस् हाम्रो लागि कि मेरो पनि पालो आउँदैछ, के मैले एउटा सार्थक जिन्दगी जिएँ। It's never too late, कहिले पनि ढिलो छैन, जहिलेसम्म जिन्दगी छ। केले तपाईँको जिन्दगीलाई अर्थपूर्ण बनाउँछ जस्तो लाग्छ त्यो गरेर हेर्ने, अलिकति थोरै। जिन्दगी यस्तै हो भनेर कम्प्रोमाइज गरेर खुम्चाइएका पाइला, एक दिन मरिन्छ है भन्ने कुरो साँच्चै बुझ्ने त्यो खुम्चिएका पाइला दुई कदम सही अघि बढाउने, हौसला गरेर। जो गयो उसलाई अब झन् सूक्ष्म तरिकाले सम्झिन पाइयो। सशरीर उपस्थित हुँदा कति कुरो देखिँदैन थियो, नोटिस गरिँदैन थियो। अब सायद उसको कपडाको बासना अलिअलि बाँकी रहेको, अब सायद उसले वरिपरि घर वरिपरि रोपेको रुख बिरुवा, अनि आँसु आउला, रुन आउला। यो त राम्रै भयो नि, कसैको प्रेम सम्झिएर उसलाई धन्यवाद दिँदै जिन्दगीमा जुन यात्रा गर्न पाइयो सँगै, धन्यवादको आँसु त प्रार्थना नै हो, त्यो प्रार्थना गर्ने पनि अवसर पाइयो। हृदयमै टाँसी नै रहन पनि पाइयो। अब शान्तिमा जान, ध्यानमा जान झन् गहिरो बनाउने भयो यसले। सम्झिएर रहोस् अहोभाव, सम्झिएर रहोस् प्रार्थना, सम्झिएर आओस् याद कि एक दिन जानु छ म पनि, यो के छ बाँकी मेरो गर्नुपर्ने, त्यो त गरि नै हालौँ, समय छ मूल्यवान, यत्तिकै बसेर त भएन। हरेक दिन केही न केही प्रोडक्टिभ। जुन दिन मैले बुझेँ कि मर्न पर्छ एक दिन, कोसिस म यही गरिरहन्छु कि हरेक दिन प्रोडक्टिभ, केही न केही सिर्जना गरौँ, केही न केही बनाऊ, हरेक दिन अलिकति फुर्सद निकालेर रमाऊ, प्रकृति के छ त्यो हेरौँ, सूर्योदय सूर्यास्त, ताल खोला जङ्गल, जनावरहरू, रुख बिरुवा, माछा चराहरू, आनन्दले सास फेरौँ। सानो हुँदा केटकेटी हुँदा चाहना भएका, तर त्यति बेला आफूले केही गर्न नसक्ने, आफैले किन्न नसक्ने कारणले गर्दा खुम्चिनु परेका, बसको झ्यालबाट हेरियो, काँक्रो खान मन लाग्यो, छेउमा जो थिए ठुला मान्छे किनिदिएनन्, के गर्ने त? ती त्यस्ता कुराहरू अब आनन्दले बस्ने र आफै किन्ने, यी ससाना रहरहरू आफ्नो पुरा गर्ने। र यी सबैमा जो साथी थियो, जो गयो, उसलाई धन्यवाद त दिइरहने, उसलाई सम्झिन त सम्झिरहने। सम्झिँदा दुःखमा नसम्झिने। यत्रो लामो साहचर्य, यत्रो लामो साथ कहाँ पाउँछन् मान्छेले? कुनै पुण्य नै थियो होला जो यत्रो लामो साथ कम्पेनियनसिप पाउनुभयो। र सायद अब उहाँकै सङ्गतमा, उहाँकै साहचर्यमा तपाईँ निखारिनु भयो होला, तिखारिनु भयो होला जिन्दगीमा। त्यो विश्वासले अब उहाँ आफ्नो कुनै यात्रामा निस्किनु भयो होला। के गर्ने, जिन्दगी त यात्रा नै हो रहेछ। हृदयमा प्रेम राख्ने, त्यो प्रेम जाँदैन कहिले पनि। यो प्रेम तपाईँलाई अघि बढ्नबाट रोक्ने किसिमको प्रेम हुँदैन, तपाईँलाई प्रेरणा दिने किसिमको हुन्छ। तपाईँलाई के गर्दा ग्रोथ, आनन्द, शान्ति पूर्णता बोध हुन्छ त्यसतर्फ नजिक लैजाने किसिमको हुन्छ। होस अब झन बढ्ने भयो। घरका ससाना क्रियाकलापमा, ससाना कुनाकानीमा उसलाई खोज्नु पर्ने भयो। अब पहिला त ऊ सशरीर उपस्थित थियो जहीँ एभ्रिवेयर, अब छैन। अब सूक्ष्मता खोज्नु पर्ने भयो। ध्यानी बनाउने भयो तपाईँलाई यो कुराको बोधले। पहिला उसको पाइलाको आवाज सुनिन्थ्यो, अब त्यसको प्रतिध्वनि मात्रै, इकोज एच्ड इन टाइम। त्यसको लागि अझै आफ्नो बोध सूक्ष्म बनाउनु पर्ने भयो। रुख बिरुवाहरू थिए उसले रोपेको, कति यादै हुँदैन थियो, वास्तै हुँदैन थियो। हरेक दिन पानी हाल्न पाइयो त्यसलाई। सम्झिन सक्ने क्षमता पनि कता कता कमजोर भइसकेको थियो। अब त सम्झिन सक्ने क्षमता पनि बढाउनु पर्ने हो, उसलाई सम्झि नै रहनु छ। र यही सम्झाइमा अब परमात्मालाई पनि एड गर्दा रिमेम्बरेन्स पनि झनै स्ट्रङ हुने भयो। कहाँ छाडेर गएर उसले मलाई, कहाँ सकियो र त्यो यात्रा, म बाँचेकै छु। उसलाई हृदयमा राखेर भने ऊ त जिउँदो छ मेरो हृदयमा, मेरो प्रेममा। यसरी आफ्नो बोधलाई, आफ्नो ध्यानलाई झन गहिरो झन गहिरो बनाउँदै लैजाँदा तपाईँको शान्तिमा, तपाईँको आनन्दमा, तपाईँको प्रेममा, तपाईँको आँसुमा, तपाईँको धन्यभावमा, तपाईँको सासमा पाइहाल्नुहुन्छ उहाँलाई। अब हामी गरौँ ब्रिदिङ। ब्रिदिङ त भइ नै रहेछ, हामी ब्रिदिङ गरौँ भन्नाले नगरी बसेका थियौँ भन्न खोजेको पनि होइन, ब्रिदिङलाई अल्टर गरौँ, चेन्ज गरौँ भन्या पनि होइन है। खालि अन्यत्र ध्यान पुगिसकेका हुन्छ, सासमा लिएर आउने, प्रेजेन्ट मोमेन्टमा लिएर आउने। सुरु गरौँ है। Let us start. 1 2 3 and go. 1 2 3 4 5 6 7 8 9 10।
स्टेट हेरौँ, आफ्नो बडी रेस्टमै होला, आनन्द आराममै होला। थट प्रोसेस पनि अहिले तत्काल चिन्ता गरिहाल्नुपर्ने त केही छैन, कारण शान्त नै होलान्। Emotions, how are you feeling? Negative त पक्कै फिल गरिरहनु भएको छैन होला, there is no reason. अब सास पनि स्यालो होइन, डेप्थ गहिरो। अब अहिले हेर्नुहोस् त, how are you feeling? यो स्टेट नै फङ्सनालिटीको स्टेट बनाउन पोसिबल छ। प्र्याक्टिस गर्नु पर्यो। गरुन्जेल हुन्छ फेरि दिनभरि उस्तै हो होइन कि डिसिप्लिनले यो स्टेटमा रहिरहन सकियो र आफ्नो क्वालिटिज, आफ्नो गुणवत्ता, आफ्नो क्षमता, मेहनत गर्न सक्ने एबिलिटी, फोकस गर्न सक्ने एबिलिटी बढ्ने भयो। अनि काममा इजी भयो नि, त्यो भएपछि काममा प्रमोसन हुने भयो नि पक्कै। सेल्फ इम्प्लोइड हुनुहुन्छ भने पनि तपाईँको काम जति तपाईँ एफर्ट दिनुहुन्छ, जति डेडिकेसन दिनुहुन्छ, जति डिसिप्लिन दिनुहुन्छ, त्यति ग्रो हुने हो। सामान्यतया त्यो गर्न सक्ने क्षमतै हुँदैन। सामान्यतया मान्छेमा म यो गर्छु भनेर त्यो गर्ने क्षमता नै हुँदैन। अनि हामी योजना बनाउँछौँ, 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 कार्यान्वयन गर्दैनौँ। अनि गऱ्यौँ भने पनि सक्न हामीलाई कति समय लाग्छ। अनि स्लो भयो यो जिन्दगीमा। यो बुझ्यो, यो प्रोसेस बुझ्यो भने चाहिँ लगाइरहने, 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 एफर्ट लगाइरहने, लगाइरहने क्षमता प्राप्त हुने भयो, सङ्कल्प प्राप्त हुने भयो, पोजिटिभिटी प्राप्त हुने भयो। अब मैले केही गरेँ भने कसैको हानि हुने काम म गर्दिनँ भन्ने ग्यारेन्टी भएपछि, सबैको लाभ नै हुने काम गर्छु भन्ने ग्यारेन्टी भएपछि एक्जिस्टेन्सले पनि हेल्प गर्ला नि, अस्तित्वले पनि हेल्प गर्ला नि, होइन? सो यसरी खेर गइरहेको हाम्रो एनर्जी नेगेटिभ थिङ्किङ र नेगेटिभ इमेजिनेसनमा हेरौँला नि, फेस गरौँला नि लाइफ। अनि कहिले पुरा नहुने किसिमका वासना, तिनमा दृष्टि र तिनमा लगाम पनि आफै आइहाल्छ स्वत। जब आफ्नो स्वभावमा आउनुहुन्छ, स्वभावको नजिक आउनुहुन्छ, तब सिर्जना मात्र गर्न मन लाग्छ, विध्वंस गर्न मन लाग्दैन। अनि समयको महत्त्व बुझिन्छ। कुनै सुन्दर साथ छ, साहचर्य छ, त्यसको भ्याल्यु बुझिन्छ। सधैँ रहँदैन, सधैँ भन्ने केही छैन यहाँ। हामी ढुक्क परेर सधैँ हो यो मेरो जिन्दगीमा सर्टेन कुराहरू सधैँ छ भन्छौँ, हाम्रा भ्रम टुट्छन्, छैन केही पनि सधैँभरि। तपाईँ स्वयंको साधना र तपाईँ स्वयंको अभ्यास, डिसिप्लिन, अनि हृदयको माया, अनि श्रद्धा भाव, समर्पण भाव, अहोभाव, यी यस्ता कुरा मात्रै सधैँभरि रहने भए। के कारणले यी कुराको अभ्यास गर्ने त भनेर भनियो त भन्दाखेरि तपाईँको पद प्रतिष्ठा जुनसुकै बेला नरहन सक्ला, परिस्थिति सधैँ तपाईँको अनुकूल नरहला भने ट्रेन गर्ने आफूलाई मनस्थिति अनुकूल बनाउनलाई। नेगेटिभ सेल्फ टक टोटल्ली बन्द। सानोमा कसैले नजानिकन, थाहा नपाइकन, कुरो नबुझिकन हामीलाई भनिदियो केही, त्यो नै क्यारी गरेर आफ्नो कन्फिडेन्स डाउन गरेर किन बस्ने? अनि हटाउने कसरी? जर्नलिङ गर्ने एभ्री डे। विदेशीहरू प्राय सबै गर्छन् यो प्रोसेस, उनीहरू आफूलाई दिन्छनै दिन्छन् कुनै न कुनै समयमा। डायरी बोकेर पहाडतिर, नदीनालातिर दौडिहाल्छन्, टिप्दै, शान्तिमा बस्दै टिप्दै, के गरे होला नि त, किन घुमे होला नि त, कुहिरे धुमधुम्ती के खोजे होला नि त, नबुझ्ने अचम्ममा पर्छन्, बुझ्नेले बुझ्छन्। यही प्रोसेस उनीहरूलाई नेसेसरी छ भन्ने बुझेर हामी जे गरिरहेछौँ नि अहिले, यही प्रोसेस उनीहरूलाई नेसेसरी छ, एउटा इन्ट्रोस्पेक्सनको प्रोसेस भनेर उनीहरू निस्किन्छन्। कुनै किताब लिन्छन्, एउटा जर्नल लिन्छन्, डायरी, अनि पहाडतिर, अलि शान्त देशतिर, अलि रमणीय ठाउँतिर घुम्न निस्किन्छन् आफूलाई बुझ्ने प्रक्रियाको लागि। हामीले यो पाएनौँ। अबको नयाँ पुस्ताले यसको महत्त्व बुझ्दैछ अनि लिन्छ टाइम मजाले, इयर ब्रेक लिएला। छोराछोरीले भन्लान् 12 सकेर म एकैपल्ट अध्ययनमा कन्टिन्यू गर्न चाहन्न वा त्योभन्दा उता मलाई अध्ययनमा रुचि छैन। यसलाई लाइटली लिनै पर्ने समय आउँदैछ। हामीले त्यो अनुमति थिएन। मलाई यसो गर्न मन छ भन्दा हौसला नै पाइने किसिमको समय आउँदैछ वा आइ नै सक्यो। हामी हुर्किँदै गर्दा यो गर्छु म भन्दाखेरि सपोर्ट सिस्टमै थिएन, सपोर्टै पाइँदैन थियो। Times are getting better and better, होइन? झन् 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 बेटर हुँदै जाँदैछ समय। तर हामी पनि छौँ नि त अहिले यो समयमा। So what are really passionate about? सानो हुँदा, बच्चा हुँदा के कुरालाई लिएर एकदमै प्यासनेट हुनुहुन्थ्यो? फुलबारी बनाउनुहुन्थ्यो कि स्वेटर बुन्नुहुन्थ्यो कि चित्र बनाउनुहुन्थ्यो कि खाना बनाउनुहुन्थ्यो कि गाना गाउनुहुन्थ्यो कि कुनै बाजा बजाउनुहुन्थ्यो कि वा गरौँ गरौँ मन लागेको थियो कि? Come to that, pamper yourself, आनन्द दिनुहोस् आफूलाई। र यसमा हार्ड एन्ड फास्ट नियम होइन, मान्छेहरू कोही सबै यस्ता हुँदो रहेछन्, स्वार्थी हुँदो रहेछन्, कसैको सङ्गतै गर्नु परेन, यो पनि नेगेटिभिटी नै भयो। यो भन्न खोजे नि होइन। एक्लै त एकदम गाह्रो हुँदो रहेछ, साथीहरूको हुलमुलै चाहिन्छ, भिडभाडै चाहिन्छ भन्ने पऱ्यो होइन। आफ्नो रिदम बुझ्नुहोस्, यो दुईटालाई समायोजन गर्न जान्नुहोस्। कहाँ कति बेला म एक्लै हुन प्रिफर गर्छु, कहाँ कति बेला मलाई कम्पनी आवश्यक पर्छ, साथीहरू। र साथीहरू आफ्नै अनुसारको रुचि र ड्राइभ भएका साथीहरू बिस्तारै बिल्ड गर्ने हो नि सङ्गत, सत्सङ्ग। कहाँ एक्लो महसुस भयो, अलि एकछिन कुरा गर्न पाए हुन्थ्यो साथीहरूसँग, कहाँ होइन अलि आफूलाई टाइम चाहियो, यसलाई मिलाउने दुइटै चाहियो। मान्छेलाई एकान्त पनि चाहियो, सोसियल इन्टरेक्सन पनि चाहियो, टाइम म्यानेजमेन्ट जान्ने। अब आउँ फेरि एकपल्ट स्टेट चेक गर्न। बडी ध्यान पुऱ्याउँ शरीरमा सबैतिर, हाततिर, खुट्टातिर, टाउकोतिर, छातीतिर, पेटतिर। ठिक छ, आनन्दमा छ। अब आउँ थट प्रोसेसमा। विचार अलि शान्त, अलि लयबद्ध। अब how are you feeling? Lighter, good, better. अब यस्तोमा सास कस्तो भइरहेछ? मजा आइरहेछ होइन त? आफ्नै सङ्गत आँखा बन्द गरेर बस्दा मजा आइरहेछ। यो अनुशासनको मजा हो, डिसिप्लिनको। सुरु दिन सम्झिनुहोस् त, कहाँ मान्थ्यो मन यसरी बस्नलाई?
त बस्न सक्ने भयो, 1 घन्टा मजाले बसिन्छ। अब सासमा ध्यान रहिरहोस्, अल्टर गर्ने होइन, चेन्ज गर्ने होइन ब्रिदिङलाई, खालि त्यहाँनिर अवेर भइदिने मात्र भइरहेछ। के भइरहेछ सास फेर्ने प्रक्रियामा हेर्नुहोस् त, साउन्ड पनि आइरहेछ, अलिक छुए जस्तो पनि भइरहेछ हावाले। अब गरौँ एकछिन हमिङ है त, सबभन्दा सफ्ट, सबभन्दा इजी भोइसमा आफ्नो सा गरौँ, गरौँ, आ गरौँ, ओम गरौँ, एउटै हो। ल सुरु गरौँ है त। यो 5 मिनट जस्तो हामी गर्छौँ है। रेडी हुनुहोस्। लामो सास तान्दै, बिस्तारो सास तान्दै तल झर्दा जेन्टली, हँसिबा खेलिबा धरिबा ध्यानमा, फोर्स गर्ने होइन केही पनि है, बिस्तारो जेन्टली।
लामो सास तानौँ, लामो गहिरो सास फेरौँ र त्यसपछि आफ्नो साइलेन्ट सिटिङ कन्टिन्यू गर्न चाहनुहुन्छ फुर्सद छ भने यहाँसम्म ब्याकग्राउन्ड बन्यो, साइलेन्ट सिटिङमा जान झन् सजिलो हुन्छ फुर्सद छ यदि भने। फुर्सद छैन भने कुनै बेला फुर्सद भएको बेलामा गरौँला साइलेन्ट सिटिङ। आज दिनभरिको लागि हामीले जति अभ्यास गऱ्यौँ त्यति नै पर्याप्त। पानी पिरहौँ, बेला बेलामा समय मिलाएर बुद्धिमत्ताको प्रयोग गर्दै पानी पिउन नबिर्स्यौँ। पानी पिउन बिर्सियो भने, पानी कम भयो भने थाक्या जस्तो, टायर्ड भए जस्तो, तनाव भए जस्तो फिल हुन थाल्छ हामीलाई। अनि के कारणले भयो भनेर कारण खोज्न थालिन्छ र काहीँ न काहीँ केहीलाई कसै न कसैलाई यसले गर्दा हो कि उसले गर्दा हो कि भन्न थालिन्छ। पानी पिउने प्रशस्त, अनि सासमा ध्यान ल्याइरहने बारम्बार दिनभरि। फेरि तनाव हुन थाल्यो, फेरि एङ्सियस थट्स आउन थाल्यो भने यो प्रोसेस सम्झिने, अहिले हामीले गरेको मेथड सम्झिने, by and by, by and by बिस्तारै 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 नर्भस सिस्टम रेगुलेटेड हुँदै जान्छ, बिस्तारै बिस्तारै, टेक्स टाइम। र यो आनन्दबाट, यो शान्तिबाट फङ्सन गर्न पाउनु जस्तो अरू केही छैन मूल्यवान। हस् त आजलाई यति गरौँ। तपाईँहरूको प्रेजेन्सको लागि, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। ईश्वरलाई धन्यवाद दिनुहोस्। हृदयमा अहोभाव, ग्रेटिट्युड, केही मैले पाउनै पर्छ भन्ने छैन, म डिजर्भै गर्छु भन्ने त केही नै छैन, त्यही पनि पाइयो। अर्को सासै फेर्न पाउनुपर्छ भन्ने पनि छैन, त्यही पनि पाइएछ। ग्रेटिट्युड अलिकति चाहियो हृदयमा। धन्यवाद, thank you very much, thank you, धन्यवाद, धन्यवाद भनि नै रहने धन्यवाद, फिल गरि नै रहने धन्यवाद है। यही नोटमा आज यतिमै सकौँ। मुस्कुराउँदै काममा जानुहोस्, मुस्कुराउँदै घर फर्किनुहोस्, मुस्कुराउँदै ओछ्यानमा पल्टिन पाउनुहोस्, रात पर्दाखेरि सार्थक जिन्दगी बाँच्न पाउनुहोस्, मेरो यही कामना। Bye bye and take care, see you tomorrow everybody. भोलि भेटौँला है त।